प्रदेश सरकार, प्रदेश नम्बर ५, सामाजिक विकास मन्त्रालय, बुटवल, नेपाल भनेर यसले एउटा शिक्षालय विद्यालय तहमा नतिजा प्रकाशन र पाठ्यपुस्तक वितरण सम्बन्धमा भनेर एउटा सूचना राखेछ। मिति 2076 1 महिना 16 गते एउटा सूचना राखेछ, चलानी नम्बर 3506 को। यसमा के लेखेको छ भने श्री 109 स्थानीय तहहरू तथा विद्यालयहरू भनेर लेख्यो। प्रदेश नम्बर ५। प्रस्तुत विषयमा कोभिड-19 को महामारीमा शिक्षालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा शिक्षक महासङ्घ, प्याप्सन एन प्याप्सन समन्वय एकाइ तथा विभिन्न नगरपालिकाका शिक्षा प्रमुखहरू, मन्त्रालय, निर्देशनालय तथा तालिम केन्द्रका प्रतिनिधिहरूको मिति 2077 1 महिना 15 गते सामाजिक विकास मन्त्रालयमा बसेको बैठकको सल्लाह एवं सुझाव बमोजिम यस मन्त्रालयको मिति 2077 1 महिना 16 को माननीय मन्त्री स्तरीय निर्णय बमोजिम विद्यालय शिक्षाका सन्दर्भमा आवश्यक समन्वयको लागि अनुरोध छ भनेर भन्यो। अनि तपसिल भनेर राखेको छ भने 1 विद्यालय तहमा कक्षा 1 देखि 9 सम्मका नतिजाहरू क्रमशः प्रकाशन गर्ने व्यवस्था मिलाउन स्थानीय तहसँग समन्वय गर्ने। 2मा नतिजा प्रकाशन पश्चात भर्नाको लागि लकडाउन तथा सामाजिक दूरीलाई कायम राख्दै उपयुक्त वैकल्पिक माध्यमबाट भर्नाको व्यवस्था मिलाउन स्थानीय तहसँग समन्वय गर्ने। 3मा नतिजा प्रकाशन पश्चात विद्यालयहरूले विद्यार्थीहरूलाई यथासम्भव कक्षागत पाठ्यपुस्तकको व्यवस्था गर्ने। 4मा पाठ्यपुस्तक बिक्री वितरणको लागि अन्य खाद्य वा औषधिजन्य सामग्री सरह सामाजिक दूरी कायम गर्दै सुरक्षा सतर्कता अपनाउने र ढुवानीको लागि गाडी पास उपलब्ध गराउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन गर्न आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई अनुरोध गर्ने भनेर यहाँ थानेश्वर गेवाली उपसचिव भनेर यहाँ छ 2077 1 महिना 16 गते। हामीले यसको 5 नम्बर प्रदेशको वेबसाइट www.mosd.p5.gov.np मा वेबसाइट खोलेर पनि हेर्न सक्छौँ अथवा मेल mosdfiv5@gmail.com 071 550 038 550 650 मा पनि फोन गरेर बुझ्न सक्छौँ। जुन बुद्ध जन्मस्थल लुम्बिनी जाउँ, शान्तिको सन्देश फैलाउँ भनेर यहाँ